यो वर्ष 2083 सालको कमन मेडिकल इन्ट्रान्स इक्जाम चाहिँ कहिले हुन्छ, नोटिस कहिले आउला भनेर धेरै मेडिकल इन्ट्रान्स प्रिपेरेसन गर्नुभएका साथीहरूले चाहिँ हामीलाई धेरै मेसेज गरिराख्नुहुन्छ है। सो तपाईँहरूको डाउटलाई क्लियर गर्ने उद्देश्यले यो वर्षको इन्ट्रान्स इक्जाम चाहिँ कहिलेसम्म हुन सक्ला, त्यसै गरी चाहिँ कसरी तयारी गर्ने, के छ कमन मेडिकल इन्ट्रान्सको इम्पोर्टेन्स भनेर सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु। सो तपाईँहरू चाहिँ नेपालमै बसेर अथवा चाहिँ विदेशमा गएर पनि ब्याचलरमा मेडिकल कोर्सहरू गर्न चाहनुहुन्छ, जस्तो कि एमबिबिएस डक्टर, त्यसै गरी बिडिएस, बिएससी नर्सिङ, त्यसै गरी pharmacy, lab, radiography, perfusion technology, optometry लगायतका जति पनि मेडिकल कोर्सहरू छन्, जुन चाहिँ मेकमा, मेडिकल एजुकेसन कमिसनमा तपाईँको चाहिँ दर्ता भएका कोर्सहरू नेपालभित्र र बाहिर पनि तपाईँ चाहिँ पढ्न चाहनुहुन्छ भने तपाईँले कम्पलसरी रूपमा कमन मेडिकल इन्ट्रान्स चाहिँ, जसलाई चाहिँ हामीले सिई इन्ट्रान्स हुन्छ, त्यो क्र्याक गरेको हुनुपर्छ। त्यसको लागि तपाईँ प्लस टूमा कम्पलसरी रूपमा साइन्स पढेर त्यसमा पनि बायोलोजी पढेको हुनुपर्छ है। टुवेल्भमा कम्पलसरी बायोलोजी पढेर, फिजिक्स, केमिस्ट्री र बायोलोजी पढेर तपाईँको ओभरअल जिपिए 2.4 जिपिएभन्दा बढी चाहिँ आएको हुनुपर्छ। एटलिस्ट 2.4 जिपिए तपाईँको आएको छैन टुवेल्भमा भने पनि तपाईँले चाहिँ कमन मेडिकल इन्ट्रान्स एटेन्ड गर्न नै पाउनु हुँदैन। सो यदि त्यो क्राइटेरिया तपाईँ मिटअप गर्नुहुन्छ र मेडिकल कोर्सहरू पढ्न चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ कमन मेडिकल इन्ट्रान्स इम्पोर्टेन्ट हो, जसमा चाहिँ तपाईँलाई नर्मल्ली फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, त्यसै गरी चाहिँ आइक्यू जस्तो म्याथबाट मेन्टल एजिलिटी टेस्ट अथवा एबिलिटी टेस्ट पनि भन्छ, त्योबाट आउँछ। त्यसै गरी इङ्ग्लिसबाट, यसरी चाहिँ तपाईँहरूको चाहिँ मार्क्स डिस्ट्रिब्युसन हुन्छ र सबै मल्टिपल चोइस क्वेसनहरू सोधिन्छ है त कमन मेडिकल इन्ट्रान्समा। र अघिल्लो वर्षको पास्ट ट्रेन्डलाई हेर्ने हो भने अघिल्लो वर्ष चाहिँ भदौको 1 गते नोटिस निस्केको थियो। भनेपछि अब यो वर्ष पनि, यो वर्ष टुवेल्भको रिजल्ट चाहिँ अलि चाँडो आएको भएर मेन कुरा चाहिँ साउनको अन्तिम हप्ता, अब यो हामी त साउनको त मिडतिर त आइसकेका छौँ, साउनको अन्तिम हप्ता चाहिँ तपाईँको चाहिँ नोटिस आउने सम्भावना धेरै छ है। अघिल्लो वर्ष चाहिँ भदौको 1 गते नोटिस आएको थियो र कार्तिकको 15, 16 र 17 गते चाहिँ इक्जाम भएको थियो। भनेपछि अब यो वर्ष अघिल्लो वर्षभन्दा 1देखि 2 हप्ता चाँडो नोटिस आउँछ र दसैँ अघि नै सम्भवतः इक्जाम हुनसक्छ है। दसैँ बिदा कार्तिकबाट छ भने चाहिँ असोजको लास्ट विकसम्म इक्जाम हुन्छ। असोजको लास्ट विकमा यदि भइदिएन भने दसैँ तिहारको बिचमा चाहिँ तपाईँको कमन मेडिकल इन्ट्रान्स हुन सक्ने मैले मोस्ट पोसिबिलिटी देखेको छु। र त्यहाँ चाहिँ हामीले सूचना अधिकारीलाई, मेकको सूचना अधिकारीलाई चाहिँ हामीले सोद्धाखेरि पनि उहाँले पनि त्यस्तै जवाब दिनुभएको छ है त। सो त्यसकारण चाहिँ अब तपाईँहरूले त्यही अनुसार प्रिपेरेसन गर्ने है। र नआत्तिने, इनफ टाइम छ। यो मोस्ट स्टुडेन्टले चाहिँ पढ्ने टाइम भनेको, रिभिजन गर्ने टाइम भनेको नै यही टाइम हो है। यही 2देखि 3 महिनाको टाइममा जसले चाहिँ आफ्नो फुल इफिसियन्सी लाएर पढ्छ, जसले मेहनत गर्छ, उसको नै हो नाम निस्किने। स्पेसली अब स्कलरसिपमा निकाल्नेहरूले अझै मेहनत गर्नु पऱ्यो। पेइङमा पनि पढ्छु भन्नुहुन्छ भने पनि मेहनत गर्नु पऱ्यो, किनकि धेरै हुन्छ नि स्टुडेन्ट, लिमिटेड सिट छ नेपालमा मेडिकल एजुकेसन पढ्नको लागि। स्पेसली अब एमबिबिएसको, बिडिएसको र बिएससी नर्सिङको त अझै टफ कम्पिटिसन हुन्छ। त्यसै गरी चाहिँ अब तपाईँहरू स्टाफ नर्स गर्नुभएको छ, पिसिएल नर्सिङ र बिएनएस गर्न चाहनुहुन्छ ब्याचलरमा भने पनि तपाईँहरूको लागि पनि चाहिँ राम्रै कम्पिटिसन हुन्छ। तपाईँहरूले पनि मेहनत गरेर पढ्नुभयो भने नाम निस्किन सक्छ। सो तपाईँहरूलाई नै स्पेसली डेडिकेट गरेर हामीले कमन मेडिकल इन्ट्रान्सको अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ। काठमाडौँबाट विज्ञ विज्ञ सरहरूबाट हाम्रोमा क्लास भइरहेको छ। नेपालको तपाईँ जुनसुकै कुनामा हुनुहुन्छ भने पनि अनलाइन क्लास लिन सक्नुहुन्छ। जम्मा फी भनेको 9000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 8000मा नै अब इक्जामसम्मै पढ्न पाउनुहुन्छ तपाईँले। त्यसमा तपाईँले पाउने फेसिलिटी भनेको पिडिएफ नोट्स पाउनुहुन्छ, प्रत्येक क्लासको रेकर्डेड भिडियोहरू पाउनुहुन्छ। त्यसै गरी लाइभ क्लास डेली 3 घन्टा जस्तो लाइभ क्लास हुन्छ। त्यसै गरी प्रत्येक हप्ता विकली बेसिसमा चाहिँ कमन मेडिकल इन्ट्रान्सको इक्जाम फर्मेटमा नै तपाईँलाई चाहिँ एमसिक्यू क्वेसनहरू, मक इक्जामहरू हामीले प्र्याक्टिस गराउँछौँ। सो क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। क्लासहरू सुरु भइसकेको छ है। सो अहिलेसम्म पनि तपाईँ पढ्न सुरु गर्नु भएको छैन भने अब पढ्न सुरु गर्नुभयो, मजाले मेहनत गरिदिनु भयो, आफ्नो फुल इफिसियन्सी लाउनु भयो भने पनि तपाईँले चाहिँ इन्ट्रान्स इक्जाम क्र्याक गर्न सक्नुहुन्छ है। सो पढ्ने भनेको नै लास्ट आवरमा, अब लास्ट फुल इफिसियन्सीले चाहिँ यो 2देखि 3 महिना आफ्नो चाहिँ फुल टाइम दिएर पढ्नुभयो भने निकाल्न सकिन्छ। सो यो कुरा चाहिँ मध्यनजर गर्दै अब सुरु गर्नुभएको छैन भने पढ्न सुरु गरिहाल्नुहोस्। फर्म खुल्छ, आत्तिनु पर्दैन। धेरैजनाले मेसेज गर्नुभएको थियो, त्यही भएर हामीले यो भिडियो बनायौँ है। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.